सत्तारूढ दलका सभापतिले कुनै बेला भन्नुभएको रहेछ, हामीलाई 100 दिन दिनुस्, चलाउन दिनुस्, मात्र 100 डेज तिथि कसरी बसाल्नुपर्छ हामी रातारात देखाइदिन्छौँ। साँच्चीकै देखाइदिनु भएको छ। 100 भन्दा 140 दिन कटिसकेको छ। तिथि कस्तो बस्यो भनेर देख्यौँ पनि हामीले। यो सरकारले बसालेका तिथिहरू त म यहाँ समय अभावले भन्न नसकौँला, तर इतिहासका पानामा दर्ज भएका केही बिर्सिनै नसक्ने तिथिहरू म यहाँ स्मरण गर्न चाहन्छु। प्रतिनिधि सभा नियमावली पटक पटक दुहाई हुन्छ, हामीले नै बनाएको हौँ, तर त्यो नियमावली कतिसम्म पालना हुन्छ भन्ने प्रतिपक्षी बेन्चमा बसेका दल र मान्यज्यूहरूले पटक पटक डेली राष्ट्रघाती अभिव्यक्ति र नियमावलीले प्रत्यक्ष प्रश्नोत्तर गर्न पाइने अधिकारका बारेमा दुहाई दिँदा हालसम्म सुनवाई नभएको कुरा अहिले पनि जारी नै छ। त्यसपछि सरकारले 100 बुन्दे चाहिँ 100 दिनमा गर्ने काम र विगतको 100 डेजको उपलब्धि पनि म तिथिको रूपमा चाहिँ सम्झाउन चाहन्छु। बीवाईडी करछली प्रकरण, करको दर हेरफेर, शिक्षा र स्वास्थ्यमा कर लगाइयो फेरि हटाइयो। स्थिति के छ भने सरकारी विद्यालयहरूमा पढाइ त्यति राम्रो हुँदैन, सरकारी स्वास्थ्य संस्था र अस्पतालमा जाँदा चाहिँ बेड पाइँदैन, आइसियु पाइँदैन, तर प्राइभेटमा जान पर्ने बाध्य हुने नागरिक वा त्यहाँ जाँदा चाहिँ 3-3% थप कर लगाउने पनि अभ्यास गरियो, त्यसलाई फिर्ता गरियो। बिजुली बाल्नेमा गरिबलाई कर, सेयर राइडिङमा कर, सुकुम्बासीलाई बिचल्ली, यहाँसम्म कि 15 दिनभित्रै व्यवस्थापन गर्छु, 15 दिन यसको व्यवस्थापन हुन्छ। अहिले कति दिन भयो लाग्छ मलाई 100 दिनभन्दा बढी भइसकेको छ। हिजो अस्ति मात्रै हामीले हेऱ्यौँ, बाढी पस्दा व्यवस्थापन नभएका एउटा बच्चा रोएको पनि हामीले हेऱ्यौँ। किन रोएको भने खाना नपाएर, पढ्न नपाएर, लुगा भिजिएको लगाउन नपाएर। म सरकारसँग सभामुख मार्फत मैले जवाब चाहन्छु, त्यो बच्चाको अवस्था अहिले के छ? होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूको अवस्था के छ? त्यस्तै ग्यासको हाहाकार, भर्खरै स्पष्टीकरण आयो, तर कहिले उपलब्ध हुने हो भने स्पष्टीकरण आइसकेको अवस्था छैन। युवाहरू आत्मदाह गरेका छन्। हामीलाई 100 दिन चलाउन दिनुस्, विदेशी नै होइन, विदेशमा गएका युवाहरूलाई ल्याएर यहीँ रोजगार दिन्छौँ। अहिले त के लाग्छ मलाई, पहिलाको रेकर्ड ब्रेक भइसकेको छ, विदेशीका युवाहरूको सङ्ख्या पहिलाभन्दा बढी भइसकेको छ, एकजना पनि फिर्ता ल्याएर चाहिँ काम कारवाही दिन सकेको, रोजगार दिन सकेको अवस्था छैन। यहाँसम्म कि मिडिया हाउसलाई पनि तर्साउने काम भयो, राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि प्रहार भयो। अस्पतालमा जाने हो भने सर्पदंशको औषधि, रेबिजको भ्याक्सिन, किमो औषधिको हाहाकार, बिजुलीमा कर लगाउँदा चाहिँ महँगाई एकदमै चरम उत्कर्षमा पुगेको अवस्था छ। यो 100 दिनको उपलब्धि हो। किसानहरूले रासायनिक मल लिनका लागि लाइनका लाइन लागेका छ। सम्मानीय सभामुख महोदय, अहिले प्रतिपक्षभन्दा पनि सत्तापक्षका मान्यज्यूहरूले पनि त्यही कुरा उठाउनु भएको छ, अनुभूत गर्नुभएको छ। म त्यो धन्यवाद दिन चाहन्छु। 100 दिन 100 डेज चाहिँ स्मरण हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले हेर्ने हो भने सरकारी सेवा लगायत सबै ठाउँमा लाइनै लाइन छ। बिजुलीको त कुरा गर्ने हो भने डे बाई डे समस्या जटिल बन्दै गइरहेको छ। हिजोको दिनमा हामी फलाको सालो फलाको नातेदार भनेर चाहिँ आरोप लगाइन्थ्यो, आज त यही सरकारले नियुक्त गरेको व्यक्ति हुनुहुन्छ। खोइ त अहिले चाहिँ समयमा बिजुली र उपलब्धता चाहिँ प्राप्त किन भएको छैन? सीमाको कुरा गर्ने हो भने सीमामा पनि अहिले त्यही शास्ति छ। 100 रुपियाँको सट्टा 500 गरियो। हाम्रो जुन नाता, जुन सम्बन्ध छ भारतसँग, यहाँबाट फर्केर चाहिँ आफ्नो माइतबाट फर्केर कोसेली ल्याउँदा समेत लछार पछार गर्ने अवस्था अहिलेसम्म विद्यमान छ। सम्मानीय प्रधानमन्त्रीज्यूले यहाँ चाहिँ राष्ट्रघाती कुराहरू भूगोलका बारेमा भन्नुभयो, हालसम्म जवाब प्राप्त भएको छैन। पासपोर्ट छाप्ने कम्पनीको कुरा गर्ने हो भने आफूले हुनैपर्ने चट्टानी सायद सरकारले बसाल्न चाहेको तिथि हो, अन्तर्राष्ट्रियकरण थियो। धन्यवाद छ यो सरकारलाई, विदेशी राष्ट्रहरूलाई समेत तिथि कस्तो हुन्छ भनेर सिकाएको।
सम्माननीय सभामुख महोदय, हिजोको सत्तारूढ दलकै यो देब्रेतिर बसेका मान्यजीहरूले यही तिथिका कारण 0 अङ्क दिनुभएको थियो। अहिले कति अङ्क दिनुहुन्छ भने सत्ता पक्षमा पुग्दा भन्ने म प्रश्न गर्न चाहन्छु। हिजो अनियमितता बढ्यो, जनताका कुरा सुनिएन भन्ने रोड सडक र समितिमा मुर्दाबाद प्रधानमन्त्री नारा लगाउने मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले चाहिँ गरिब निमुखा आम जनता पिसिया छन्, त्यसको बारेमा भनाइ के छ भन्ने म जवाब चाहन्छु। सम्माननीय सभामुख महोदय, यहाँ चाहिँ प्रतिपक्षी बेन्चमा हुँदा अर्थमन्त्रीज्यूले संसदीय समिति गठन हुनुपर्छ, मान्य आज सोही ठाउँमा दर्जनौँ आरोप लाग्दा पनि विगतको अतीतले गिजोले पनि उल्टै फाइल खोल्छु भन्ने धम्की दिने, केही थान मन्त्रीमाथि आफै धामी आफै झाँक्री जस्तो समिति बनाएर चाहिँ पुनः मन्त्रीमा आसीन गराएर आरोप लागेको कुरो चुरो के हो भन्ने हालसम्म न सदन न आम नागरिकलाई जानकारी पाएका छन्। हिजो राज्यले चाहिँ कर्जा लिँदा निन्द्रा लाग्दैन व्यक्ति दिएका मन्त्रीज्यूले आजभोलि निन्द्रा लाग्छ कि लाग्दैन? मैले अन्तमा चाहिँ एउटा भन्न चाहन्छु, यो पछिल्लो दिनमा कप्तानगञ्जमा एउटा दुःखद घटना भयो, 4 जना मृत्युवरण भए। म श्रद्धासुमन अर्पण गर्न चाहन्छु, तर त्यो मृत्यु हुनुको कारण र चाहिँ त्यो घटना हुनुको कारणहरू पनि विभिन्न कारणहरू छन्। केही आयातित विचारले गर्दा सामाजिक सञ्जालमा विष विमनले गर्दा यो दुर्घटना भएको हो, अल्पसङ्ख्यक समुदायमाथि प्रहार भएको हो। म आग्रह गर्न चाहन्छु, पटक पटक यो कुरा उठिसकेको हो सदनमा, विभिन्न सेना, एउटा नेपालमा नेपाली सेना छ, तर विभिन्न सेनाको नाउँमा उत्पात र आतङ्क मचाउने राज्यले तिनलाई रिकग्नाइज गर्न खोजेको हो वार्ता गरेर कि तिनलाई नियन्त्रण गर्ने हो। अल्पसङ्ख्यक समुदायमाथि, अल्पसङ्ख्यक समुदायको चाहिँ मस्जिद, गुम्बा र चर्चमाथि गएर चाहिँ झन्डा लगाउने
माननीय महेन्द्र बहादुर शाही, समय 5 मिनट। त्यसपछि माननीय ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्वमा वर्तमान सरकार गठन भयो र नेपाली जनता खास गरी अझै नवयुवाहरूले सरकारप्रति ठुलो अपेक्षा गरेका चाहिँ थिए, ठुलो विश्वास गरेका चाहिँ थिए र अहिले 4 महिना बित्दै गर्दा ती आशाहरू, ती विश्वासहरू अलि निराशामा परिणत भएका चाहिँ छन् र सरकारप्रति निराशा बढेको छ, असन्तुष्टि बढेको चाहिँ छ, जनआक्रोश दिन प्रतिदिन बढ्दै गइरहेको चाहिँ छ। यो अवस्थामा यो जनताबाट जनमत प्राप्त यो वर्तमान सरकार सफल चाहिँ होस् भन्ने हाम्रो सुरुवातीदेखिकै मान्यता हो, अहिले पनि हाम्रो चाहिँ छ र निरन्तर हामीले सरकारलाई असफल होइन, सरकारलाई सफल बनाउने बाटोमा हामी अगाडि बढिरहेका चाहिँ छौँ। र सम्माननीय सभामुख महोदय, यहाँ सभामुख हुनुहुन्न, म सभामुखले नै भन्न खोजिरहेको चाहिँ थिएँ र सायद सुनिराख्नु भएको होला। यहाँ सभामुखले निरीह सांसदलाई पटक पटक भन्ने गर्नुभएको चाहिँ छ, तपाईँहरूले नै बनाएको नियमावली हो, यो नियमावलीको अक्षरत पालना चाहिँ गर्नुहोस् भनेर रुलिङ गरिराख्नु भएको चाहिँ छ। र यही नियमावलीमा भएको व्यवस्था सम्माननीय प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? उहाँलाई कार्यान्वयन चाहिँ गराउन नसक्ने र यहाँ सांसदलाई पटक पटक तपाईँको कार्यान्वयन गर कार्यान्वयन गर भनिरहनु पनि सम्माननीय सभामुखप्रति यो गम्भीर प्रश्न हो। यसलाई सम्माननीय सभामुख महोदयले त्यही ढङ्गले ग्रहण गरी यो समस्याको समाधान सबैलाई नियमावली ऐन कानुनहरू कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ, गरोस् भन्ने हाम्रो चाहना चाहिँ हो। र देशका विभिन्न ठाउँहरूमा अहिले यतिखेर सहरहरूमा मुख्य गरी ग्यासको बारेमा व्यापक चर्चा चलिरहेको चाहिँ छ र ग्यासको चरम अभाव चाहिँ छ र यसैका बारेमा यो विषय उठिसकेपछि यहाँ जवाब पनि दिनुभएको चाहिँ छ सम्बन्धित विभागीय मन्त्रीले, र जवाब दिएर मात्रै पुग्दैन, सहज आपूर्ति चाहिँ गर्नका लागि सरकारले विशेष ध्यान दिन जरुरी छ। यसका लागि म सम्माननीय सभामुख मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, सरकारले बजेटको आवश्यक अनुसन्धान अलिकति नगरेको, आपूर्ति चाहिँ सहज हुने व्यवस्थामा पनि केही समस्या रहेको, वितरण प्रणालीमा पनि समस्याहरू चाहिँ छन् र अलिकति बजारमाथि सरकारको आफ्नो नियन्त्रण गुमाएको हो कि भन्ने यहाँ प्रश्न उठेको चाहिँ छ। यसलाई विशेष गरी ध्यान दिई सहज ग्यासको चाहिँ आपूर्ति चाहिँ होस् भन्ने चाहन्छु। र अर्को कुरा, यहाँ अहिले कर्णालीको समग्र समस्याका बारेमा हामीले बारम्बार कुरा उठाउँदै आएका चाहिँ छौँ। फेरि पनि सडक अवरुद्ध अवस्थामा चाहिँ छ र सडकलाई सहज बनाउनका लागि अझै पनि सरकारको ध्यान केन्द्रित हुन सकेको चाहिँ छैन। अझै पनि धेरै यात्रुहरू बाटोमा अलपत्र पर्ने अवस्था सिर्जना भएको चाहिँ छ र अझै पनि दुर्गम चाहिँ बस्तीहरूलाई सडक सञ्जाललाई सँग जोड्नका लागि आवश्यक बजेटको व्यवस्थापन पनि अहिलेको वर्तमान सरकारले नगरेकै कारणले गर्दा फेरि पनि सडक पहुँचबाट बाहिर रहनुपर्ने अवस्था सिर्जना भएको छ भने अर्को कुरा चाहिँ प्रत्येक चाहिँ जिल्लाहरूमा विशेषज्ञ सेवा डाक्टरको दिन नसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गम्भीर समस्या पैदा भएको छ र त्यहाँ उपचार नपाएर मर्नुपर्ने बाध्यता चाहिँ कर्णालीवासी जनताहरूको अवस्था छ। यसका लागि सरकारले चाहिँ भन्यो हवाई एम्बुलेन्स सेवा सुरु गर्ने भनेर, तर हवाई एम्बुलेन्स सेवा सुरु नगरेर अहिले धेरै बिरामीहरू अहिले सडक अवरुद्ध भएको अवस्थामा र धेरै बस्तीहरू सडकसँग नजोडिएको हुँदाखेरि अस्पतालमा चाहिँ पुगाउन सक्ने सहज वातावरण पनि सिर्जना भएको चाहिँ छैन। यसका लागि चाहिँ तत्काल चाहिँ हवाई एम्बुलेन्स सेवा सञ्चालन गर्ने सरकारले भनेको छ। यसलाई विशेष गरी चाहिँ ध्यान दिन जरुरी चाहिँ छ भने अर्को कुरा, यो सरकारले बहानाबाजी चाहिँ गरेर अम्किन मिल्दैन, अर्कोलाई दोष थुपार्न मिल्दैन, यो सरकारको जिम्मेवारी हो। यो
माननीय ध्रुवराज राई, समय 6 मिनट। त्यसपछि माननीय खुशबु ओली।
सम्माननीय सभामुख महोदय, हामी जनताकै कुरा लिएर सरकार समक्ष धेरै कुराहरू उठाइरहेका हुन्छौँ। यसको विषयमा उठेको विषयहरूमा उत्तरहरू नपाउँदाखेरि फेरि पनि बोलिरहौँ अथवा नबोलिरहौँ भन्ने लागिरहेको छ। हाम्रो परराष्ट्र मन्त्रीज्यू हाँस्दै हाँस्दै बसिरहनु भएको छ। हामीले एउटा लिखित रूपमा परराष्ट्र मन्त्रीज्यूलाई दुम्लिङको जनताहरूको विषयमा भारतीय सरकारसँग महाकाली नदीको झोलुङ्गे पुलको विषयमा एउटा लिखित रूपमा हामीले पहल कदमी होस्, चाहे त्यो सरकारले निर्माण गरोस् अथवा कसै अभियानले निर्माण भए पनि पुल निर्माण होस् भनेर हामीले म आफैले बुझाएको थिएँ। मन्त्रीज्यू आज भेट्दाखेरि खुसी लाग्यो, सायद यसको उत्तर पाउँछु होला, जनताले पाउनुहुन्छ होला। त्यस्तै गरेर सभामुख महोदय, आज म सांसद भए, निकै ठुलो भूगोल छ, जनसङ्ख्या पनि छ, गरिब दुखीहरू धेरै बस्छ मेरो जिल्लामा, निर्वाचन क्षेत्रै एउटा जिल्ला हो। दिनै पछि जस्तो चन्दा माग्ने बिरामीहरू मेरो फोन सम्पर्कमा हुनुहुन्छ। लाग्छ कि मसँग धेरै पैसा छ अथवा मैले चन्दै मात्रै दिनुपर्ने हो, यो सदनमा कुरा उठाउँ, सरकारले कहिले उपचार गर्छ गरिब दुखीलाई भन्ने ढङ्गबाट कुरा उठाउँ जस्तो मलाई लागिरहेको छ। चन्दा थोरै फेरि हुँदैन, अपेक्षा धेरै राख्नुहुन्छ, किनभने सांसदले धेरै पैसा खान्छ भन्ने जनताहरूको बुझाइ छ, जीवन कसरी गुजारिरहेको छ भन्ने चाहिँ बुझाइ हुँदैन। त्यसो भइरहँदा कम्तीमा नयाँ सरकारले प्रगतिशील सरकारले अलि धेरै सेवा सुविधाहरू बिरामीहरूलाई दिनुपर्छ कि? दुईजना आमा बुवाले हिजो मात्रै नदीमा हाम फालेको कुरा सुन्दाखेरि दर्दनाक स्थिति छ। तपाईँ हामीले केही गर्न सक्छौँ कि सक्दैनौँ? यसमा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। महँगीले चारैतिर गाँजेको छ। सबै माननीयज्यूहरू पनि भन्नुहुन्छ यो के कारणले यस्तो भइरहेको छ, यसको खोजी गर्नुपर्छ पर्दैन, सरकारले नीति कार्यक्रमहरू बनाउनु पर्छ पर्दैन, म ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यूसँग पनि मेरो कुरा थियो, गइहाल्नु भएछ। अब धेरै चाहिँ भोजपुरको लामो समयदेखि पुलहरू अलपत्रै छ। चुहारको पुल जो कोशी प्रदेश सरकारले निर्माण सुरु गरेको आज 8 वर्ष नाघिसकेछ, आजसम्म पुल बनेन। सुनबालुवामा धनकुटा र भोजपुर जोड्ने अरुण नदीको पुल 12 वर्ष पुगेछ, त्यो बनिसकेको छैन। 10-12 वर्ष अगाडि टेन्डर भएको बिजुलीको सब स्टेसन प्याउली र घोरेटारमा त्यो अहिले पनि अलपत्रै छ। हिजोकै कुरालाई बोकेर हिँडिरहने हो भने र हामीले आवाजहरू यसरी मात्रै बोलिरहने हो भने यसको कुनै अर्थ छैन। तर म सरकारलाई अनुरोध गर्न चाहन्छु, एक्सनमा उत्रिनु हुनेछ। जिम्मेवारपूर्वक जनताको कामहरू अगाडि बढ्नेछ। कारबाही गरेर होस् अथवा फकाइ फुलाइ गरेर होस्, निर्माणाधीन सम्पूर्ण ठेक्का भइरहेको ठेकदार साहबहरूलाई पनि मेरो अनुरोध छ। धेरै जनताहरू आज पनि मेरो पीडित तपाईँको कारणले पनि भएको छ। त्यो के कारणले यस्तो भइरहेको छ, यसको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा लास्टमा, अब मान्छेले देख्दाखेरि नै मलाई त बाँदरै सांसद भन्छ है। यो मैले हाँसिक मजाकको लागि अनि केही चर्चा होस् भनेर होइन, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, बाँदरलाई सही ढङ्गबाट कसरी व्यवस्थापन गर्ने, यसमा सम्पूर्ण मानवजीवहरूले सहयोग गर्नुहुनेछ। हामी केही प्रस्तावहरू लिएर, सङ्कल्प प्रस्तावहरू लिएर अगाडि बढौँ, जसले 28-29 सालतिरको कानुनलाई संशोधन गरेर केही चिजहरू गर्नुपर्छ कि। कसैले अब भन्नुहुन्छ यसलाई बेच्नुपर्छ, चाइनाले पो कता खान्छ अरे, कसले खान्छ अरे, कसैले भन्नुहुन्छ बन्ध्याकरण गर्नुपर्छ। यी सबै चिजहरू अहिले सम्भव देख्दिनँ। जनता आज पनि तपाईँ मेरो क्यामेरा यहाँ भिडियो हेर्नुहुन्छ भने धेरै मान्छेले मलाई नै हालेको छ यहाँनिर, के अरे बाँदरले दुःख दिएको चिजहरू। यति भइरहँदाखेरि बाँदरको विषयमा म फेरि दोहोऱ्याउँछु, अस्ति भनेकै कुरा, यो चाहिँ सत्तापक्ष र प्रतिपक्षको खाँदैन, हामी सबैको जनताको खान्छ। ध्रुवेर अहिले उठायो यसकोमा चाहिँ जाउँ है भनेर बाँदरले सल्लाह गरेर एआईले बनाए जस्तो हुँदैन। त्यसो भएको हुनाले सबैलाई म अनुरोध गर्न चाहन्छु मानज्यूहरूलाई, यो हामी एउटा टुङ्गोमा पुऱ्याउँ, यसलाई हामीले निष्कर्ष दिउँ। यी अनुरोधहरू गर्दै मेरो आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय खुसबु ओली, समय 6 मिनट, त्यसपछि माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, अहिले नेपाली खेलकुद क्षेत्र विशेष गरी फुटबल निकै कठिन अवस्थामा छ। फिफाको निलम्बनको कारण खेलाडीमाथि ठूलो पीडा र निराशा छाएको छ। फुटबलका सरकारवाला नै खेलमा भन्दा बढी राजनीतिमा केन्द्रित भएकै कारण नेपाली फुटबल राम्रोसँग विकास हुन सकिरहेको थिएन। त्यसमा नयाँ सरकार आएपछि विवाद समाधान भन्दा अझै बल्झिएको छ। फिफाले भनेको छ, फिफाको निलम्बनमा पर्नुमा सरकारको अदूरदर्शिता र अनावश्यक हस्तक्षेपको परिणाम हो। फिफा र एएफसीले पटक पटक निर्वाचन प्रक्रिया अघि बढाउन तेस्रो पक्षको हस्तक्षेप नगर्न र अन्यथा नेपालमाथि प्रतिबन्ध लाग्न सक्ने स्पष्ट चेतावनी दिएका थिए। सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन। राष्ट्रिय खेलकुद परिषदबाट निर्वाचन रोक्ने, एन्फालाई निलम्बन गर्ने र आन्तरिक प्रक्रियामा हस्तक्षेप गर्ने काम भयो।
अहिले शक्ति केन्द्रहरू नै खेलकुद विवाद समाधान भन्दा पनि त्यसलाई बल्झाउने काममा संलग्न भएको सार्वजनिक भइरहेका छन्। फिफाको निलम्बन फुकाएर खेलाडीको भविष्य जोगाउन सरकार अग्रसर देखिएको छैन। अहिले राष्ट्रिय खेलकुद परिषद फिफासँग छलफल भन्दा पनि एन्फाको एडप्ट कमिटी या नर्मलाइजेसन कमिटी नै बनाउनमा केन्द्रित देखिन्छ, जुन स्पष्ट रूपमा नै कानुन विपरीत हुनेछ। यसले झन नेपालमाथिको निलम्बन बढ्ने र दीर्घकालसम्म नेपाली फुटबलमा असर पर्ने देखिन्छ। नेपालले फिफा महिला सिरिज, एएफसी महिला क्लब च्याम्पियन्स लिग, एएफसी अन्डर 17 महिला एसियन कप छनौट प्रतियोगिता र एएफसी अन्डर 20 एसियन कप छनौट खेल्नबाट वञ्चित भइसकेको छ। अब साफ च्याम्पियनसिप पनि नखेल्ने अवस्थामा छ। झन्डै 1 अर्ब बराबरको फिफाको सहयोग रोकिँदैछ। यस निर्णयले हजारौं खेलाडी, प्रशिक्षक, रेफ्री र नेपाली फुटबल प्रेमीको सपना प्रभावित भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता अन्यलमा परेको छ र राष्ट्रको प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। एन्फामा ताला लागेको छ, गेटमा घाँस पलाएको छ। नेपालको महिला र पुरुष दुवै राष्ट्रिय टोलीको तयारी ठप्प भएको छ। खेलाडीहरू हार गुहार गरिराखेको छन्। घरेलु प्रतियोगिताहरू हुन सकेको छैन। विभिन्न देशका व्यावसायिक लिगमा खेल्ने अवसर पाएका नेपाली खेलाडीले आवश्यक एनओसी नपाउँदा उनीहरू अन्तर्राष्ट्रिय अवसरबाट समेत वञ्चित भइरहेको छन्। यो निलम्बनको असर एन्फा वा राष्ट्रिय टोलीमा मात्र सीमित छैन, हजारौं नेपालीको रोजगारसँग पनि जोडिएको छ। एन्फाका कर्मचारी, प्रशिक्षक, राष्ट्रिय टोलीका खेलाडी, रेफ्री लगायत अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै प्रभावित भइराखेको छन्। त्यसैले सरकारसँग मेरो स्पष्ट माग छ, दोषारोपण होइन, तत्काल कूटनीतिक र संस्थागत पहल मार्फत फिफासँग विश्वास पुनर्स्थापित गरी नेपालमाथिको प्रतिबन्ध शीघ्र फुकुवा गरियोस्। खेलकुदको संस्थाको स्वायत्तताको सम्मान गर्दै यस्ता हस्तक्षेप फेरि नदोहोरिन निश्चित गरियोस्। अर्को पनि प्रसङ्ग खेलकुद सँगै जोडिएको छ, त्यो विषय हो खेलकुद क्षेत्रमा स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाको आवश्यकता। सम्मान्य सभामुख महोदय, आज खेलकुद भनेको राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय हो, राष्ट्रिय शक्ति प्रदर्शनको माध्यम हो, पर्यटन, अर्थतन्त्र र कूटनीतिक प्रभाव विस्तारको प्रभावकारी साधन पनि हो। आज धेरै राष्ट्रहरू आफ्नो सैन्य शक्ति वा अर्थतन्त्र भन्दा बढी आफ्नो खेलकुद सफलताका कारण विश्वमा चिनिएका छन्। संयुक्त राष्ट्र सङ्घले समेत खेलकुदलाई दिगो विकास, शान्ति र सामाजिक एकताको माध्यमको रूपमा प्रमोट गर्दछ। तर प्रश्न छ, नेपालले खेलकुदलाई त्यही गम्भीरताको साथ बुझ्न सकेको छ कि छैन? हामी खेलकुदमा स्रोतको अभावको कुरा गर्छौँ, बजेट अभावको कुरा गर्छौँ, तर हाम्रो खेलकुद विकासको सबैभन्दा ठुलो सङ्कट स्रोतको भन्दा पनि सुशासनको हो। हाम्रोमा वर्षौंदेखि एउटै दृश्य दोहोरिरहेको छ। कहिले हाम्रो क्रिकेट क्षेत्र विवादमा, कहिले हाम्रो फुटबल क्षेत्र विवादमा, कहिले खेल सङ्घ अदालतमा, कहिले खेलाडी आफै संस्था विरुद्ध, कहिले समानान्तर सङ्घ, कहिले प्रशासनिक अवरोध। यस्तो लाग्न थालेको छ, नेपाल खेल मैदानमा कम तर बैठक, विवाद र अदालतमा बढी देखिन्छ। यसको एउटा मूल कारण भनेको खेलकुद क्षेत्रमा स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने स्पष्ट कानुनको अभाव हो। हाम्रो कानुनले न्यायाधीशलाई आफ्नै मुद्दा हेर्न दिँदैन। सार्वजनिक खरिद कानुनले स्वार्थ भएको व्यक्तिलाई निर्णय प्रक्रियाबाट अलग लाग्छ। बैंकिङ क्षेत्रले सम्बन्धित पक्षसँग हुने कारोबारमा कडा सीमा तोक्छ, किनभने राज्यले एउटा सिद्धान्त स्वीकार गरेको छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ निष्पक्षता कमजोर हुन्छ। तर आश्चर्यको विषय के छ भने यही सिद्धान्त खेलकुद प्रशासनमा लागू भएको छैन। आज हरेक खेलमा एउटै व्यक्ति विभिन्न खेल सङ्घ, लिग, क्लब वा व्यावसायिक संस्थामा निर्णयकर्ता बन्न सक्ने अवस्था छ। खेलाडी छनौटदेखि प्रसारण अधिकार, प्रायोजनदेखि प्रतियोगिता व्यवस्थापनसम्मको निष्पक्षतामाथि प्रश्न उठेका छन्। जब निर्णय निष्पक्ष देखिँदैन तब खेल प्रतिभाले पनि न्याय पाउन सक्दैन। सम्मान सभामुख महोदय, नेपालसँग खेलकुदमा असाधारण सम्भावना छ, तर सम्भावना भएर मात्रै पर्याप्त हुँदैन। त्यसलाई विश्वासमा रूपान्तरण गर्ने आधार भनेको खेल सुशासन हो। अन्तर्राष्ट्रिय खेल संस्था, लगानीकर्ता र खेलाडी तिनै पक्षले एउटै कुरा खोज्छन्, पारदर्शी, जवाबदेही र निष्पक्ष प्रणाली। यो सदन प्रतीकात्मक होइन, बरु समस्याभन्दा अगाडि सोच्ने दूरदर्शी विधायन गर्न सक्षम हुनुपर्छ भन्ने कुरामा दृढ हुनुपर्छ जस्तो लाग्छ। त्यसैले म नेपाल सरकारसँग खेलकुद विकास ऐन 2077 संशोधन गरी वा छुट्टै खेलकुदमा स्वार्थको द्वन्द्व व्यवस्थापन ऐन ल्याउन आग्रह गर्दछु। त्यस कानुनमा स्वार्थको द्वन्द्वको स्पष्ट परिभाषा, अनिवार्य हित घोषणा, इन्ट्रेस्ट डिस्क्लोजर, स्वार्थ भएको निर्णयबाट अलग रहने व्यवस्था रेक्युसल, स्वार्थ बाजिने पद धारणमा रोक, स्वतन्त्र आचार संहिता तथा निगरानी संयन्त्र र प्रभावकारी दण्ड व्यवस्थालाई अनिवार्य रूपमा समावेश गर्नुपर्छ। खेलाडीले पदक जित्नु अघि हाम्रो प्रणालीले विश्वास जित्नुपर्छ, जहाँ समय सम्बन्धभन्दा योग्यता, प्रभावभन्दा निष्पक्षता र व्यक्तिगत स्वार्थभन्दा राष्ट्रहितमाथि हुन्छ। त्यहीबाट अन्तर्राष्ट्रिय माध्यममा हाम्रो खेल क्षेत्रको सफलता सुरु हुने हो। हाम्रो आजको आवश्यकता खेलाडी परिवर्तन गर्ने होइन, बरु खेलकुदको शासन प्रणाली परिवर्तन गर्ने हो र त्यो परिवर्तनको पहिलो आधार स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने स्पष्ट, आधुनिक र प्रभावकारी कानुन निर्माण नै हो। धन्यवाद।